नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका धेरै वडा कार्यालयहरू आफ्नै भवनमा छैनन्। भवनहरू अरूको घर भाडामा लिएर बसिरहेका छन्। काठमाडौँ महानगरपालिकाले आफ्ना वडा कार्यालयहरूलाई आफ्नै भवन निर्माण गर्नको लागि पहल पनि गरेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 26 कार्यालयले आज नव निर्माण गर्न लागेको भवनको शिलान्यास गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सो भवनको शिलान्यास गर्नुभएको हो। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिका 26 नम्बर वडा कार्यालयको भवन शिलान्यास गरिएको छ। महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य तथा उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले धार्मिक विधि विधान सहित बिहिबार संयुक्त रूपमा भवन शिलान्यास गर्नुभएको हो। भवन शिलान्यास पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरका प्रमुख शाक्यले नागरिकलाई सहज सेवा प्रवाहका लागि प्रतिबद्ध रहेको बताउँदै यसका लागि केन्द्रीय सहित 32 वटै वडा भवन व्यवस्थित गर्ने योजना रहेको जानकारी दिनुभयो। सहज सेवा प्रवाहका लागि कार्यालय पनि व्यवस्थित हुनुपर्छ, त्यसैले सम्पूर्ण कार्यालय व्यवस्थित गरिनेछ, प्रमुख शाक्यको भनाइ थियो।
जनतालाई सेवा दिने कार्यालय व्यवस्थित नहुने हो भने सेवा प्रवाह पनि प्रभावित हुन सक्छ। त्यसकारण सेवा दिने कार्यालय व्यवस्थित हुनुपर्छ। अहिले हामीले जनतालाई सेवा दिने त भनिरहेका छौँ, धेरै जसो कार्यालयहरू आफै अव्यवस्थित छ। जनप्रतिनिधि बस्ने ठाउँ छैन, कर्मचारी बस्ने ठाउँ छैन, फाइलहरू व्यवस्थित रूपमा ठाउँ छैन, सेवाग्राही आउँदा बस्ने ठाउँ छैन। त्यस्तो अवस्थामा हामी गुज्रिरहेको अवस्थामा हामीले पहिलो नगरसभाको बैठकबाट नै सबै वडा कार्यालय व्यवस्थित गर्छौँ भनेका थियौँ। त्यही अनुसार यो सुरुवात भएको छ। हाम्रो कार्यकालमा 32 वडा कार्यालय भवन बन्छ।
कार्यक्रममा प्रमुख शाक्यले सेवा प्रवाहसँगै सफा सहर निर्माणका लागि महानगरका योजनाहरू अवगत गराउनु भएको थियो। सडक विभागसँगको सहकार्यमा ब्रुमर प्रयोग गरिरहेका छौँ। महानगरले थप 5 थान ब्रुमर ल्याउन लागेको छ। महानगरसँगै स्थानीय टोल सुधार समिति तथा स्थानीयहरूको सहभागिता रहेमा मात्र सफा सहर निर्माण गर्न सकिन्छ, उहाँको भनाइ थियो।
हाम्रो सहरलाई सुन्दर बनाउनका लागि मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यहरू मात्र होइन, हामी आफै पनि आफ्नो ठाउँमा क्रियाशील हुनुपर्छ। अहिले पनि धेरै ठाउँमा वडामा हेर्छौँ, कुनै कुनै वडामा त्यस्तो पनि ठाउँ देख्छौँ जहाँ स्थानीय रूपमा सक्रिय छ, त्यहाँ धुलो एक थोपो पनि छैन, फोहोर एक थोपो पनि सडकमा हालेका छैनन्। उहाँहरू आफैले पनि व्यवस्थापन गरिरहेका छन्। चाह्यो भने हाम्रो हरेक वडाको एउटै वडामा पनि धेरै टोल सुधार समितिहरू छन्, विभिन्न समूह खलपचहरू छन्, विभिन्न क्लबहरू छन्। यदि उहाँहरूले पनि मेरो टोल नमुनाको टोल बनाउँछु भनेर प्रतिस्पर्धा गर्ने भने गर्न सकिने रहेछ।
दिगो विकासका लागि तीनै तहको सरकारबीच सहकार्य आवश्यक रहेको बताउँदै उहाँले योजनाहरू अघि सारिँदा समन्वय गरिनुपर्ने धारणा राख्नुभयो। महानगरसँग बजेटको कमी छैन, तर समन्वय नहुँदा बजेट परिचालनमा समस्या भएको छ, उहाँले बताउनुभयो।
अहिले हामीले भोगिरहेको समस्या भनेको सबैले निर्माण सामग्री सडकमा थुपार्ने गर्छ, कसैले पनि सफा नगर्ने। अहिले मैले तपाईँलाई भन्न चाहन्छु, हामी तुनखेल वरिपरि विशेष प्राथमिकताका साथ अगाडि बढिरहेका थियौँ। अहिले त्यहाँ पुरानो बस पार्कको दुईवटा गाडी निस्क्यो भने यता धरहरा पुनर्निर्माण भइरहेको त्यत्रो त्यत्रो ठुलो प्रोजेक्टको छ, निर्माण सामग्री त्यहीँ राख्छ अनि त्यो धुलो त्यहीँबाट आउँछ अनि गाली खान्छ नि हामी हुन्छौँ। जसको कारणले त्यो समस्या सिर्जित भएको हो, उहाँहरूले पनि नैतिक जिम्मेवारी, सामाजिक जिम्मेवारी निर्वाह गरिदिने हो भने यो समाधान त सजिलो रहेछ नि त। तर कसैले पनि जिम्मेवारी नलिने भयो भने कसैलाई गाली गरेर मात्र आफ्नो जिम्मेवारी निर्वाह गर्ने त्यो समाधान ननिस्कन सक्छ।
कार्यक्रममा प्रदेश नम्बर 3 की प्रदेश सभा सदस्य जीवन डंगोलले वडा कार्यालयले महानगरको र महानगरले देशको प्रतिनिधित्व गर्ने बताउँदै विकासका लागि स्थानीय स्तरबाटै प्रभावकारी भूमिका खेल्नुपर्ने धारणा राख्नुभयो।
आज ठमेल यस 26 वडा इन्टरनेसनलमा हाम्रो लाइभ डेमोन्स्ट्रेसन हुन्छ। त्यो अवस्थाको वडा हामी काठमाडौँको मात्र होइन, नेपालको मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा हामीले पहिचान दिलाउन सक्ने यस वडालाई हामीले सबैले वडाध्यक्षको दायित्व र मेयरको दायित्व हामी नगरपालिका र आफ्नो हामी प्रादेशिक संरचनामा विभिन्न तहमा रहेर कसले आफ्नो दायित्व निर्वाह गरेर यस महानगरलाई महानगर बनाउने, साँच्चै सुन्दर र समृद्धि बनाउनको लागि यस वडालाई अझ सबभन्दा आजको 26 वडा भोलिको महानगर, आजको महानगर भोलिको नेपाल भनेर चिनाउनको लागि हामी अग्रसर हुनेछौँ।
कार्यक्रममा महानगरकी उपप्रमुख खड्गी श्रेष्ठले वडा कार्यालय व्यवस्थित बन्न सके मात्र महानगर व्यवस्थित हुने धारणा राख्नुभयो। व्यवस्थित वडा निर्माणको काम सुरु भएको बताउँदै उहाँले निर्धारित समयमा नै दिगो भवन निर्माणका लागि निर्माणकर्तालाई निर्देशन दिनुभयो।
दूरदर्शिता सोचेर अहिलेको लागि मात्र होइन, भोलि पर्स युगान्तरसम्म पुग्ने किसिमले चाहिँ हामीले बनाउनु पर्छ। अब हामीले खालि निर्देशन मात्र दिने हो काठमाडौँ महानगरपालिका एवं वडा अध्यक्षज्यूहरूले। सबभन्दा पहिलो कुरा इफेक्ट भनेको चाहिँ हाम्रो ठेकदारज्यूकै हातमा हो। यसमा चाँडो से चाँडो बनाउने, तर चाँडो भन्दैमा हतार पनि होइन, एक वर्षभित्रमा हामीले बनाउन सकिन्छ। र त्यसमा केही अप्ठ्यारा वडा अध्यक्षज्यूहरूले भनि नै सक्नु भएको छ, त्यस्तो केही अप्ठ्यारो र साह्रो गाह्रो भयो भने हामी काठमाडौँ महानगरपालिका मेयर, उपमेयर एवं वडा अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ।
कार्यक्रममा वडा नम्बर 26 का अध्यक्ष ख्यामराज तिवारीले देशकै नमुना वडा भवनका रूपमा सुविधा सम्पन्न भवन निर्माण गर्न लागि बताउनुभयो। निर्माणकर्तालाई निर्धारित समयमा काम सम्पन्न गर्न निर्देशन दिँदै उहाँले आवश्यक सहयोगका लागि महानगरको प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
आजको दिन महानगरपालिकाद्वारा निर्माण हुन गइरहेको यो वडा भवन वास्तवमै एउटा सुविधा सम्पन्न र महानगरपालिकाको मात्रै होइन, नेपालकै एउटा नमुना वडा कार्यालयको रूपमा हामीले आज बनाउन आज शिलान्यास गर्न गइरहेका छौँ। यसको कार्य अवधि एक वर्षको मात्र हुनेछ। मैले ठेकदार साहबलाई पनि भनिसकेको छु, एक वर्षमा एक दिन पनि म्याद थप हुँदैन। त्यही अनुसारसित काम चाहिँ गरिदिनु हुन पनि म अनुरोध गर्न पनि चाहन्छु।
कार्यक्रममा महानगरको वडा नम्बर 1, 3 र 16 का वडा अध्यक्षहरूको समेत उपस्थिति रहेको थियो। हाल वडा कार्यालय रहेको लैनचौर स्थित शहीद स्मारक परिसरमा करिब 8 आना क्षेत्रफलमा वडा भवन निर्माण गरिनेछ। अबको एक वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ गौरी पार्वती K&KG जेभीले निर्माणको जिम्मा पाएको छ। 3.5 तले वडा भवन निर्माणको लागत 4 करोड 50 लाख रुपैयाँ तोकिएको छ। प्रत्येक तलामा सिँढी बाहेक 5 कोठा हुनेछ भने माथिको आधा तलामा 2 कोठा हुनेछ। भवन पुस्तकालय लगायतका सुविधा सहितको अपाङ्ग मैत्री हुनेछ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकवृन्द, यिनै प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।